सर्वप्रथम त यहाँलाई बधाई छ। तपाईँ कस्तो लागिरहेछ नेपालको तर्फबाट चाहिँ तपाईँले ओलम्पियनमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
जस अब एकदम खुसी लागिरहेछ भने एउटा गर्वकै कुरा हो भनौँ न होइन। पहिलोचोटि अब अर्गनाइज भएको, अब मेडल ल्याउनु सफल भयो भनौँ। अनि अब कस्तो हुन्छ रहेछ भने अब पहिलोचोटि देशको लागि यो किसिमको मेडल लाउँदाखेरि अर्कै के भने खुसी।
खास तपाईँ यो बडी बिल्डिङ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यो खेल चाहिँ?
मैले पार्टिसिपेसन जनाएको चाहिँ यो वर्ष अस्ति 2018देखि हो होइन, तर एक्टिभली अब वर्कआउट म बडी बिल्डिङमा इन्भल्भ भएको चाहिँ एराउन्ड 3 इयर्स 4 इयर्स भयो। एकदम अलिकति इन्टेन्सिभ वर्कआउट गर्नु थालेको छु।
अहिलेसम्म कुन कुन गेममा चाहिँ भाग लिनुभएको थियो तपाईँले?
मैले लास्ट इयर गएको वर्ष मिस्टर एभरेस्टमा, त्योपछि मिस्टर बुल्सम्यान पार्टिसिपेट गरेको थिएँ।
हजुर।
यो मेरो तेस्रो गेम हो।
त्यसमा चाहिँ मेडल जित्नु भएको थियो कि थिएन?
हजुर, म बुल्सम्यानको विनर हो, मिस्टर एभरेस्टमा रनर अप हो, बुल्सम्यानको चाहिँ टाइटल ओभरअल विनर हो लेडिजको।
हजुर। हजुर। जस्तो तपाईँ यसरी पार्टिसिपेट हुनुभएको छ, धेरै एमाउन्ट लाग्छ, तपाईँलाई फ्यामिलीबाट चाहिँ कस्तो सहयोग भइरहेछ?
फ्यामिलीबाट त एकदमै सपोर्ट छ सुरुदेखि नै होइन, किनभने जब मेरो हेल्थ वाइज पनि मलाई हो, मेरो ब्याकको प्रब्लम थियो, अनि हेल्थ वाइज पनि मलाई एकदम राम्रो भएकोले गर्दाखेरि चाहिँ फ्यामिलीबाट चाहिँ एकदम टोटल सपोर्ट छ।
हजुर।
अनि विदाउट फ्यामिलीको सपोर्ट चाहिँ अब मैले इमेजिन नगर्दा नि हुन्छ, त्यो सपोर्टले नै म यहाँसम्म आइपुगेको छु।
अब ओलम्पियन गेम हुन पनि धेरै समय छैन।
हजुर,
अब नेपालमै ट्रेनिङहरू अथवा गर्नुहुन्छ कि बाहिर जानुहुन्छ?
ट्रेनिङ गऱ्यो भने त म नेपालमै गर्छु होइन, तर अब यो वर्षको मिस्टर ओलम्पियामा पार्टिसिपेट जनाउने चाहिँ मैले मेरो अब गुरुहरूसँग एकचोटि सल्लाह लिनुपर्छ होइन, उहाँहरूसँग म कुरा गर्छु अब, किनभने एकदमै सानो के भन्छ माइनर कुरा होइन, मेजर कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि एकदम हार्डवर्क अब त्यही किसिमको सबै मिल्नुपर्छ भनौँ न। अनि अब उहाँहरूको सजेसन लिएर अब अगाडि बढ्छु। भर्खरै मात्रै जितेको छ, उहाँहरूलाई पनि अब सेयर गर्नुपर्छ सबै कुरा होइन।
हजुर।
उहाँहरूको सजेसनले नै म अब जस के गर्ने उहाँहरूले सजेस्ट गर्नुहुन्छ, म त्यही अनुसारले जान्छु।
ए, तपाईँलाई अहिलेसम्म अब राष्ट्रिय खेलकुद परिषदबाट सहयोग भइरहेछ कि छैन?
हजुर, सहयोग त छैन हजुर, 100% यो सबै आफै सेल्फ नै हो।
हजुर, आफ्नै खर्चबाट तपाईँ अहिलेसम्म यसमा चाहिँ
एकदम हजुर, 100% आफ्नै खर्चबाट जस्तो।
अब ओलम्पियनमा भाग लिँदै नेपालको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ।
हजुर,
अब चाहिँ यो सरकारले के गरिदियोस् अथवा राष्ट्रिय खेलकुद परिषदले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
मेन त खेलाडीले के एक्सपेक्ट गर्छ भने एउटा एक्सपोजर आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर।
अब यो गेम सबैलाई थाहा होला, एकदम एक्सपेन्सिभ गेममै पर्छ।
हजुर।
अब त्यसको लागि अब नेसनको तर्फबाट पनि अलिकति सपोर्ट मिल्यो भने, धेरै नभएर नि अलिकति मिल्यो भने नि हाम्रो लागि धेरै नै हुन्छ क्या, जुन चाहिँ अब अहिलेसम्म छैन।
यो नेपालमा अलिक नयाँ नयाँ हो कि?
नयाँ त होइन, अब धेरै वर्ष नै भइसक्यो। अब लेडिजहरू नै पार्टिसिपेट गर्नु थालेको पनि अब लगभग 3-4 वर्ष भइसक्यो होइन। अब मेन्सको के अरे पुरुष तर्फबाट त धेरै अगाडिदेखि नै भइरहेको छ भनौँ यो खेल, नयाँ खेल चाहिँ हो भन्दिनँ म।
अहिले वर्ल्ड च्याम्पियनसिप भर्खर नै नेपालदेखि जित्नु भएको छ मैसुरमा होइन?
हजुर
अब तपाईँको पनि अब होला नि, म पनि यो जित्छु होइन?
हजुर, अबको अर्को सपना भनेको त मिस्टर ओलम्पिया खेलेर अब त्योमा पार्टिसिपेट गर्नु पाउनु नै एउटा ठुलो कुरा हो।
हो।
अब त्यो म मोर देन ह्याप्पी छु होइन। तर अब फाइनल हाम्रो जुनै पनि खेलाडीको मलाई लाग्छ बडी बिल्डिङमा होस्, हाम्रो यो फिजिकतर्फ जुनै पनि यो खेलको एउटा अल्टिमेट गोल नै मिस्टर ओलम्पियामा पुग्नु हो होइन।
हजुर।
त्यसले गर्दा खुसी छु, अब त्योमा पार्टिसिपेट गर्नु पाउनु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो।
जस्तो तपाईँहरूले त धेरै डाइट गर्नुपर्छ होइन, अब फिट राख्नको लागि तपाईँले डाइट चाहिँ कति खानुहुन्छ कि कसरी गर्नुहुन्छ?
त्यो त एकदम मेन्टेन गर्नुपर्छ। हाम्रो बडी बिल्डिङमा यो फिल्डमा तपाईँको एकदमै डिसिप्लिन्ड भएर बस्नुपर्छ भनौँ न। तपाईँले कुनै पनि दिन म चिट गर्छु, यो गर्छु, त्यो गर्छु भनेर भएन। त्यसले गर्दाखेरि अब गर्नुपर्छ। मिनिमम पनि तपाईँलाई 4 मन्थ्स, 4 महिनाहरू चाहिँ तपाईँ स्ट्रिक्ट डाइटमै बस्नुपर्छ।
धन्यवाद टाइम दिनुभयो। यहाँलाई फेरि ओलम्पियनको एकदम शुभकामना दिन चाहन्छु।
हजुर, हस्, thank you.
हस्, धन्यवाद।